देखियो नि जेनजीले गरेको के त्यही गर्नको लागि हो? उहाँको उपसचिवको बुढी फलानालाई फलानालाई जागिर दिनको लागि उहाँ पठाएको हो र?
प्रधानमन्त्रीको सचिवालयले खण्डन गरिसक्यो नि होइन यो कुरा त?
अब खण्डन त गरे हो, कारवाही गर्नुपर्छ, त्यो पनि त्यो कारवाही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। दोस्रो प्राथमिकता भ्रष्टाचारलाई कहिले कारवाही गर्ने आमै भन्दैछौँ हामीले।
एमालेलाई चाहिँ बोल्नै नदिने हो।
एमालेलाई बोल्न नदिने भन्ने कुरै होइन क्या हाम्रो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हाम्रो, अरू कुनै कुरै छैन। काङ्ग्रेसलाई बोल्न नदिने होइन, माओवादीलाई बोल्न नदिने पनि होइन, तर भ्रष्टाचारलाई कारवाही गर सरकार होइन, जेनजीलाई न्याय दे, शहीदलाई न्याय दे भनेर गरेको
खोज्या महेश बस्नेतलाई निषेध गर्न खोज्या हो।
होइन। सरकारले काम नगरेर सरकारसँग हामी लडाइँ गरेको अहिले।
हिजो मिराज ढुङ्गानाको टोलीलाई पनि बालुवाटार घेर्न गएको देखियो, सिंहदरबारमा आन्दोलन गरिरहनु भएको तपाईँहरू।
यो जनताले बोल्न पाउँदैनन् भनेर हामी चाहिँ अब यो आन्दोलन गरेका थियौँ। अझ झन् बोल्नै पाइएन, दिएनन् बोल्न। फेरि
अब तपाईँहरू एमालेलाई चाहिँ बोल्नै नदिने हो।
एमालेलाई बोल्न नदिने भन्ने कुरै होइन क्या हाम्रो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हाम्रो, अरू कुनै कुरै छैन। काङ्ग्रेसलाई बोल्न नदिने होइन, माओवादीलाई बोल्न नदिने पनि होइन, तर भ्रष्टाचारलाई कारवाही गर सरकार होइन, जेनजीलाई न्याय दे, शहीदलाई न्याय दे भनेर गरेको हामीले हो क्या।
तपाईँहरूले अराजकता मचाउनु भयो भने आरोप छ कि कहिले सिंहदरबार घेर्न गएको छ, कहिले बालुवाटार घेर्न गएको छ।
अब न्याय दे भन्दाखेरि तपाईँको अराजकता हुन्छ भने त अब यो कुन चाहिँ कानुनमा ल्याएर चाहिँ न्याय दे भन्नालाई अराजकता, त्यो त उहाँलाई थाहा होला।
अब तपाईँहरू दिनौँ बालुवाटार जानुहुन्छ, काम गर्न दिनुहुन्न रे, हल्ला खल्ला गर्नुहुन्छ
कुन चाहिँ जेन्जीलाई
अब हामीले उहाँलाई
रे।
प्रधानमन्त्रीले भेट्ने हो?
3 महिनाको टाइम दिएको, 3 महिना सकियो दिनौ भन्नुहुन्छ। उहाँले त 5 दिनमा भ्रष्टाचार चाहिँ अन्त्य गर्छु भन्नुभएको थियो, 5 दिन त धेर भयो, हामी त 3 महिना दिइसक्यौँ। अब 3 महिना दिएसम्म पनि उहाँले काम गर्नुहुन्न भने अब के गर्नु त उहाँलाई? ठाउँ खाली गर्नु।
जेन्जीको समूह पनि धेरै भयो भन्ने आएको छ। प्रधानमन्त्रीले कुन चाहिँ जेन्जीलाई भेट्ने हो भनेर भेट्दा भेट्दा थाकिसक्नु पऱ्यो प्रधानमन्त्री पनि।
यस्तो प्रधानमन्त्रीले त्यो धेरै सम्भव हो भन्नुहुन्छ नि, उहाँले आफै जेन्जीहरू खडा गर्दै हुनुहुन्छ क्या, त्यही भएर धेरै भएको हो। हामीहरू त रोडमै छौँ, उहाँलाई थाहा होला नि त, हामी रोडमै छौँ, उहाँले आफैले खडा गर्दै हुनुहुन्छ, आफ्नो नजिकका मान्छेलाई राखेर जेन्जी भन्दै भित्र लाउँदै छिराउँदै होइन, विभिन्न पोस्टमा खुवाउँदै त्यहाँ नाताबात किर्ताबात त उहाँ देखियो त, अहिले देखियो नि जेन्जीले गरेको के त्यही गर्नको लागि हो? उहाँको उपसचिवको बुढी फलानालाई फलानालाई जागिर दिनको लागि उहाँ पठाएको हो र?
प्रधानमन्त्रीको सचिवालयले खण्डन गरिसक्यो नि होइन यो कुरा त?
अब खण्डन त गरे हो, कारवाही गर्नुपर्छ, त्यो पनि त्यो कारवाही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। दोस्रो प्राथमिकता भ्रष्टाचारलाई कहिले कारवाही गर्ने आमै भन्दैछौँ हामीले, कारवाही छिटो हुनु पर्यो, निर्वाचन होइन।
तपाईँले जेन्जीले नै बनाएको सरकारले अहिले तपाईँको माग पुरा गरेन।
अब धोका भयो त के गर्नु त हामीलाई अब होइन, धोका हुन्छ नि त, हामीलाई के गर्नु त? उहाँले 5 दिनमा कारवाही गर्छु भन्नुभएको थियो, अब तपाईँको 90 दिन भइसक्यो अनि अहिलेसम्म केही माखो मार्न सक्नु भएन। अब त निर्वाचन गराएर यही संविधानको रक्षा गरेर भाग्ने कुरा मात्रै छ उहाँको। ए हो, भाग्ने मात्रै कुरा गर्दै हुन्छ, यो स्वीकार्य हुने छैन। फेरि यो तपाईँले निर्वाचन गराए तापनि फेरि पनि आन्दोलन हुनेछ, त्यस पछाडि के हुने होला छ तपाईँ पनि पर्नु होला त्यसमा भन्न चाहन्छु हामीले। जनआन्दोलन घोषणा गरेर मात्रै चुनावको बाटोमा जाने, चुनावी प्रक्रियामा जाने, नभए नजाने भन्ने कुरा हो। र भ्रष्टाचारलाई पहिला कारवाही गरेर जनआन्दोलन घोषणा गरेर अनि मात्रै निर्वाचन जाने भन्दाखेरि उहाँले भेटै दिनु भएन, उहाँको आफ्ना नजिकका पकेटका मान्छेलाई मात्रै भेट दिनुभयो।
पकेटका मान्छे को रहेछ?
उहाँको पकेटमा मान्छे विभिन्न छ त, जेन्जीहरू खडा गर्नुभएको छ, पकेट हो क्या उहाँहरूको। उहाँहरू यता यो जेन्जीहरूलाई पनि फुट गराएर चाहिँ फुट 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 विभिन्न खडा गरेर चाहिँ पकेटको बनाएर चाहिँ एकजना जेन्जी बनाउँदै लाँदै अर्कोलाई जेन्जी बनाउँदै लाँदै गरेको छ। यसरी देश चल्दैन। यति यो देशमा फेरि द्वन्द्व भयो भने कसैले पनि थेक्न सक्दैन है। फेरि यो कुरा चाहिँ हेक्का रहोस्। अहिलेको शुसिला कार्की सरकारलाई पनि यो चुनौती पनि छ, तपाईँले भ्रष्टाचारले कारवाही गर्नु भएन, यो जेन्जी आन्दोलन र जनआन्दोलन घोषणा गर्नु भएन भने यो देशमा निरन्तर विद्रोह भइरहन्छ। त्यो विद्रोहले तपाईँलाई पनि रागमा जलाउन सक्छ, होसियार रहनु होला भन्न चाहन्छु।
होइन, जेन्जीहरू त आफै आफै पार्टी खोल्न लागेको छ, दल खोल्न लागेको छ।
त्यो दल खोल्नु भनेको जेन्जीहरू एक ठाउँमा आउनको लागि अन्ततिर नभाडिउन्, मासु भातमा नबिकुन् भनेर दल खोल्या हो क्या।
तपाईँहरू जानु भएन त रक्षाबमको अभियानमा, मिराज ढुङ्गानाको अभियानमा?
हामी गएको छैन उहाँहरूको अभियानमा, उहाँहरूको आफ्नो आफ्नो टिम छ क्या। धेरैवटा पार्टी खोल्यो भने के हुन्छ भने पछि एक ठाउँमा आउन पाइयो।
कतै
अहिले मासु भातमा लागि बिग्रियो भने बिग्रियो नि त,
जेन्जीहरू पनि माओवादी, काङ्ग्रेस, एमाले जस्तै छुट्टा छुट्टै पार्टी खोलेर यही देशमा राज गर्ने त होइन।
त्यस्तो नहोला। त्यो दिवा सपना उहाँहरूको, आउनुहुन्छ एक ठाउँमा, देश सङ्कटको घडीमा अब 2-4 दिनभित्रमा उहाँहरू एक ठाउँमा आउनुहुन्छ।
कहिले आउनुहुन्छ, कहिले हुन्छ? आजको दिन त आउनु, आजको दिन त तपाईँहरू एक हुनु सक्नु भएको छैन घाइतेकातिर, नन घाइतेकातिर।
यस्तो 2-4 दिनभित्रमा उहाँहरू एक ठाउँमा आउनुहुन्छ। अब अहिले उहाँ एमाले जसरी फुटेको छ, काङ्ग्रेस जसरी, काङ्ग्रेस पनि फुट्यो, एमाले पनि फुट्दै आएको छ, तपाईँको लगाएर माओवादी पनि फुटेर भिन्न भिन्न विभिन्न पार्टी बन्दै गएको छ। उहाँहरू अहिले एउटा पार्टी बनिसके माओवादीहरू पनि, अब जेन्जीहरू पनि एक ठाउँमा आउँछन् र एउटा विशाल पार्टी बन्छ। अब बहुदलीय व्यवस्थामा पार्टी त चाहिहाल्यो, कि त निरङ्कुशमा जानु पर्यो। हामी त निरङ्कुश त हामीलाई पनि स्वीकार्य छैन होइन, हामीलाई बहुदलीय व्यवस्थै ठिक छ।
होइन, अहिले त राज संस्थाको माग पनि बढिरहेछ।
यस्तो हो, राज संस्था हामीले पनि मान्छौँ, आम नेपाली जनताले मान्छ त्यो।
राजसंस्था यस्तो हो कि इतिहासको धरोहर हो क्या। राजालाई श्री 5 ज्ञानेन्द्रलाई नमान्नु बेग्लै कुरा आएर, तर श्रीपेजलाई कसैले पनि अपमान गर्न पाउँदैन, किनकि त्यो श्रीपेज सँगसँगै हाम्रा पुर्खाका रगतहरू पनि बगेका छन्। यो देश निर्माण गर्दाखेरि, एकीकरण गर्दाखेरि हाम्रा पुर्खाका रगत छ, त्यो रगतले लतपतिएको त्यो श्रीपेज हो। त्यो श्रीपेजको कसैले पनि अपमान नगरून् भन्न चाहन्छु हामी। त्यसको परिणाम फेरि भयानक हुनेवाला छ यो देशमा।
तपाईँहरूले केही दिन अगाडि यही माईतीघर मण्डलाबाट अन्तरिम सरकार शुसिला कार्कीलाई 15 दिनको अल्टिमेटम दिएका छौँ भन्नुभएको थियो।
हजुर,
त्यो अल्टिमेटम के भयो, कहाँ पुग्यो, के हुँदैछ?
अब आज 8-9 दिन भयो, उहाँहरू के गर्दा हुन्छ, 15 दिन हामीले दिएका छौँ। 15 दिन पछाडि के हुन्छ उहाँलाई पनि थाहा होला। हामीहरू अहिले त हामी साधारण शान्तिपूर्ण तरिकाले रोडमा निक्लिएका छौँ। भोलिका दिनमा यिनै युवाहरू विद्रोहमा उत्रे भने फेरि के होला भन्ने कुरो उहाँहरूलाई पनि हेक्का रहोस् भन्न चाहन्छु।
15 दिनको अल्टिमेटममा 8 दिन भयो।
दिएको छ 8 दिनपछि
15 दिनको अल्टिमेटम त उहाँले गर्नुपर्ने चिज गरिहाल्नुहुन्छ। तपाईँहरू फेरि बारम्बार दबाब दिन, सिंहदरबार हेर्न, बालुवाटार हेर्न किन दौडिनुहुन्छ?
यस्तो हुन्छ, उहाँले बिर्सिनुहुन्छ कि भनेर दबाब त दिनु पऱ्यो नि त, सम्झाउनु परेन, अलिकति घचघचाउनु त पऱ्यो नि त।
सम्झाउनलाई
उहाँले बिर्सिनु भयो भने फेरि के गर्ने, 15 दिन फेरि 15 दिन दिने कुरा भएन। उहाँलाई पनि हेक्का रहोस्। माईतीघर मण्डलामा घाइतेहरू बसिरहेछन्, सरकारलाई पूर्ण दबाब छ। यो कसरी हुन्छ? जेन्जी आन्दोलन, जनआन्दोलन घोषणा गर्नु पर्यो र भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। यति होइन भने कुर्सी छोड्नु पर्यो फेरि। यो हेक्का रहोस्। फेरि हामी युवाहरू चाहिँ तपाईँको हिजो जस्तो डरपोक होइन, अहिले गोली खान अगाडि अग्रपन्थीमा लड्ने युवाहरू त यहीँ हुनुहुन्छ नि त। मृत्युसँग चाहिँ लडेर आएको हो नि त उहाँहरू। मृत्युलाई कफनमा बाँधेर चाहिँ अगाडि अग्रपन्थीमा लड्न जानेर घाइते भएको, यहाँनिर छातीमा गोली लागेका, आँखा नभएका, खुट्टा गएकाहरू शहीद साथीहरू शहीद भएको छन् त भने उहाँहरूको त शहीदको रगत र घाइतेको रगतलाई अपमान गर्न पाइँदैन।
घाइतेहरू
यसलाई कसरी हुन्छ जनआन्दोलन घोषणा गर्नुपर्छ, होइन भने तपाईँ पनि भाग्न रेडी हुनुपर्छ भन्नुपर्छ।
आजको विरोध सभामा मिराज ढुङ्गानाको एकैबद्धता हुन्छ कि हुँदैन?
हजुर, उहाँहरू त सधैँभरि हाम्रो पक्षमै हुनुहुन्छ नि, उहाँ आउनुहुन्छ होला, तर
खोइ देखिनु भएको छैन त। सिंहदरबारमा धरपकड गर्ने उहाँलाई नै हो, बालुवाटारमा धरपकड गर्ने उहाँलाई नै हो, तर उहाँकै लागि विरोध सभा गर्दाखेरि उहाँ देखिनु भएन।
उहाँ कुनै मिटिङमा हुनुहुन्न होला, त उहाँको एकबद्धता छ, हरेक ठाउँमा उहाँको एकबद्धता छ।
छ।
जेन्जी आन्दोलन, जनआन्दोलन घोषणा गर्नका लागि उहाँको एकबद्धता छ। पहिलो प्राथमिकता भ्रष्टाचार कारवाही गर्नका लागि सारा नेपालीको एकबद्धता छ।